त मैले भनिहालेँ नि, मैले त्यो टिकटकमा हामीहरूलाई त्यस्तो गरेपछि
सहनै नसकेर तपाईँहरूको बेइज्जत गरेपछि
देखाइदिन्छु म अहिले मोबाइलमा होइन, त्यो मोबाइलमा तपाईँकै स्क्रिनमा प्रश्न बनाइदिन्छु, हो कि होइन, कस्तो कस्तो लेखेको छ, हो कि होइन भन कान्छी।
कति फटा होइन, विदेशमा भएको मान्छेसँग कसरी भेट्थ्यो र त्यसरी गर्थ्यो?
त्यो विदेशमा हुँदाखेरि तपाईँहरूको त्यस्तो गरेको हो?
तिमीहरू सही ठाउँमा थियो भने
आएको जेठमा आएको मान्छे फागुनतिर कसरी हाम्रो भेट हुन्थ्यो?
अनि तपाईँ त्यो होटलमा बसेको चाहिँ हो कि होइन, कोसँग बस्नु भएको त्यो चाहिँ? त्यो फोटोहरू देखाउँदै हुनुहुन्थ्यो नि त हामीलाई, त्यो फोटो चाहिँ कोसँगको?
अस्ति भनिसक्नुभयो त, अनि हामी बसेकै हो विदेश जानुभन्दा अगाडि भनेर अघि भनिसक्यो नि
उहाँ जस्तो छ त।
कहाँ अगाडि?
त।
म विदेशबाट आएको त 2 महिना हुन लाग्दैछ।
यहीपल्ट आउँदा तपाईँको श्रीमती नै पहिला गई,
अँ
अनि आफू सही ठाउँमा हुनु पर्यो नि त।
अनि यता अर्काको श्रीमती उडाइदिनु भयो।
होइन, त्यो त बेजतीको कारणले नै हो क्या, धेरै ल्याउनु हुने थिएन, हामी बोल्न नि छोडेको थियौँ क्या।
बेइज्जत नभएको भए ल्याउनु हुने थिएन। मेरो सन्देश चाहिँ के हो भने ठिकै छ, तपाईँलाई पनि चाहिँ अब के भन्छ,
अब त्यो सामाजिक सञ्जालमा त्यस्तो बेइज्जत गरेपछि होइन त।
होइन, मेरो भनाइ पनि के हो भने तपाईँ पनि छोरा मान्छे हो होइन, तपाईँलाई पनि साथ चाहिन्छ, तपाईँले पनि बिहे गर्नुपर्छ। तर मैले भने के हो भने अर्का घर उजाडेर बिहे नगर्नुहोस्।
होइन, त्यो त मेरो गल्ती हो, तर त्यसरी टिकटकमा त्यसरी सामाजिक सञ्जालमा बेइज्जत गर्नु भनेको सानो कुरा होइन नि त।
त्यसको लागि कानुन थियो नि त।
कानुन छ नि।
अनि अब स्वीकार्ने उहाँलाई? अनि ऋण तिर्नुहुन्छ? ऋण
अब उसले के भन्छ, ऊ जान्छु भन्यो भने जान्छ होइन, बस्छु।
होइन, ऋण चाहिँ ऋण उता जाँदिनँ भनिसक्यो नि त।
अब ऋण त मैले चलाएको छैन पैसा होइन, खाएको छैन।
त्यो त्यसरी भनेर कहाँ मिल्छ त अर्काको बुढी उठाएपछि तपाईँले? अनि त्यस्तो हो नि त।
एकछिनले भाइलाई, एकछिनले भाइलाई मैले पनि हेर्नु पाउनुपर्छ कि अरूको मात्रै अधिकार होइन, मैले पनि जन्म दिएको हो। म मरेर जन्म दिएको छोरा मैले पनि हेर्नु पाउनुपर्छ।
अब त्यस्तो हो, त्यो टिकटकको चाहिँ म तपाईँको स्क्रिनमा तपाईँहरूले हेर्छु भन्नुपर्छ है, हो कि होइन भन्नुहोस् त?
त्यो हेरि नसक्ने छ।
हेरि नसक्ने रहेछ अहिले त्यहाँ पढेर पनि सुन।
हेरि नसक्नु छ कि हेरि नसक्नु छ, सबै त्यस्तो बोल्ने नबोल्ने कुरा सबै बोलेर हालिदिएको छ।
त्यो टिकटकमा अहिले त त्यो सुरुदेखिकै छ क्या।
पहिला त्यो सपना तामाङ भन्ने मान्छेलाई लिएर त्यसलाई कारबाही गरोस्, अनि म त्यहीसँग जानु परे पनि जान्छु।
सपना तामाङ चाहिँ को हो?
त्यो फेसबुक आइडी, ए त्यो टिकटक आइडीमा सपना तामाङ 35 छ होइन, त्यो म सबै तपाईँहरूलाई डिटेलमा देखाइदिन्छु।
को म चिन्दिनँ, टिकटक आइडीमा त्यस्तो छ।
त्यो हामीहरूले चाहिँ दुईजनाले सहनै नसक्ने भयो क्या, म विदेशमा छु, ऊ नेपालमा छ होइन, नभेटेर चाहिँ शारीरिक सम्बन्ध बसी बसाइ होइन।
यहाँ आइज एकछिन, यहाँ आइज भाइ, यहाँ ले न एकछिन, यहाँ ले
अब त्यो मोबाइलमा हेर्नुपर्छ। अब त्यो मेरो मोबाइल चाहिँ उहाँहरूले हडप गर्न पाउनुहुन्न, मैले तपाईँहरूको स्क्रिनमा मैले देखाउन पाउनुपर्छ, हो कि होइन भन्नुहोस्। त्यो हेरेपछि तपाईँहरूले पनि गेस गर्नु होला के हो भन्ने कुराहरू है त। अब बसेर हेरौँ।
अन्त
अब त्यो त एकदम कस्तो छ त नि के भनेर होइन,
अब यत्रो भइसकेपछि भोलिको दिनमा तपाईँले उहाँलाई राम्रो तरिकाले राख्ला त?
किन उहाँलाई त म राम्रै तरिकाले राख्छु नै भनेर ल्याएको नि, त्यत्रो बेइज्जत भइसक्यो होइन त।
आइज भाइ एकछिन
अब त्यस्तो छ, त्यो हेर्नुपर्छ।
आइज एकछिन,
त्यो टिकटकको मलाई चाहिँ त्यो मोबाइल मागेर
हेर्नु त तपाईँको मम्मी तपाईँको नानी कस्तरी रुइरहेछ दिदी?
त्यो टिकटकको चाहिँ सबै हेर्नुपर्छ। त्यो सपना तामाङ 35 आइडी भएको त्यसलाई त्यो देखाएर सबै यो गर्ने हो।
दिदी तपाईँको नानी कस्तो रुइरहेछ त?
रोएको छ मलाई पनि त माया लाग्छ, किन आइज नानी आइज
त्यो तेरै बुढीहरू हो क्या, त्यो तेरो बुढीहरू हो।
अब को हो त म जान्दिनँ होइन, यहाँ निस्किहाल्छ नि त।
त्यो यसको बुढीहरू हो। हजारौँजना केटीहरूलाई बिहे गरेको छुइनँ भन्दै दुनियाँलाई देखाउने।
त्यो त मेरो फेसबुक आइडीमा हेर्दा नि भइहाल्छ नि, कसलाई के के भनेको छ म्यासेज हुँदै।
अनि तपाईँ आफैले पनि देख्नुभयो, एउटा अहिले भन्दैछ मेरो त नाम प्रकाश तामाङ, हेर्नु फेसबुकमा हामीसँग बोलेको छ एन्जल तामाङ भनेर हेर्नु। अनि यो आफू फेक छ, अरूलाई फेक देखाउँछ।
अब त्यो फेक हो कि के हो त?
अनि तपाईँले आफू गल्ती गरेर अनि उहाँ दाइलाई उल्टै मारेर धम्की त दिनु हुँदैन नि त त्यसरी
कि
होइन, उहाँहरूले
त, होइन र?
प्रत्यक्ष केही
चाहिँ किन त्यसरी नबनाउनुहोस्, को हो त यो मान्छे भनेर पत्तो लगाउनुपर्छ भन्दाखेरि होइन, उहाँहरूले भन्नुभयो हामी चिन्दैनौँ होइन, हाम्रो पनि चरित्र हत्या भएको छ होइन, लु खोजौँ न त सबैले भन्दाखेरि उहाँ त्यो सपना तामाङको लाइफमा गएर बसिरहनु भएको थियो।
ए हरेको हजारलाई
अनि उहाँलाई मैले सोधेँ तपाईँ किन उहाँको लाइफमा गएर बस्नुभयो त?
तैँले आफैले पनि मैले यो ठाउँको मान्छे रहेछ, धादिङको रहेछ भनेको छस् त।
जस्तै एउटा छोरा मान्छे एउटा श्रीमतीको लागि धुरु धुरु रुइराखेको छ, कस्तो लाग्दैन तपाईँलाई? अनि किन त्यस्तो गरेको एकपल्ट बुझ्नुपर्छ तपाईँले पनि।
होइन, त्यही मैले भने नि तपाईँलाई होइन, त्यही टिकटकमा हामीहरूलाई मर्नु तुल्य बाध्य बनायो टिकटक। अहिले त्यो मोबाइल चाहिँ मलाई दिनुपर्छ होइन, मेरो मोबाइल जफत गर्न पाइँदैन, त्यो मोबाइल देखाइदिन्छु म, मोबाइलमा देखाइदिन्छु होइन।
हजुर
त्यही भएर हामीहरू सेटल भएको यो बाध्यता लास्ट कुरा हो होइन। हामीहरूलाई मर्नु नमात्नु, त्यहाँ टिकटकमा हेरौँ न कति थोक लेखेको छ
ठिकै छ नि त, तपाईँ पनि जाने नै थियो भने अनि डिभोर्स गरेर बुढासँग राम्रो तरिकाले जानु पर्थ्यो नि त दिदी, होइन भन्नु त? हो मन मिलेन ठिक छ, हामीलाई पनि भोलिको दिन मन मिलेन भने हामी पनि अर्को रोज्न सक्छौँ।
होइन। त्यो कुरा त छ, तर सामाजिक सञ्जाल हो कि भन्नुहोस् त टिकटक।
हो अब त्यो
अब त्यसमा त्यस्तो बेजती गरेर कस्तो कस्तो अक्षर लेखेर टिकटक बनाएको छ, तपाईँहरूलाई यहाँ अहिले म स्क्रिनमा देखाइदिन्छु
त्यो तेरो गल्तीले हो। त हजारौँ तेरो फ्यामिली थिएन, छोराछोरी छैनन्।
होइन।
साँच्चै तपाईँको चाहिँ बिहे भएको कि नभएको?
भएको
लु
अनि खोइ श्रीमती?
श्रीमती पहिला गएको, म आएको एक कति 15-16 दिनमा। मेरो नि यत्रै छोरा छ।
होइन, हिजो अस्ति तपाईँ विदेशबाट आएर पहिला गयो।
म ससुराली नै बसेर
हो चाला, अनि ठिक हुनु परेन त? हो कि होइन भन्नु?
मेरो छोरा पनि लगभग 4 वर्षको छ।
अर्कासित चक्कर लागेपछि हिँड्दैनन्।
छोरा पनि लगो।
छोरा पनि लिएर गएको छ मेरो पनि होइन।
उहाँसँग भेट भएको बोलेको चाहिँ कति भयो तपाईँहरूको?
म बोलेको त खासै धेर भएको छैन, पहिले एकखेप बोल्यौँ, त्यस पछाडि त्यो टिकटकमा बेजत भयो होइन, त्यस पछाडि बोलचाल बन्द भयो होइन।
हजुर।
त्यस पछाडि एकचोटि त्यही उर्लाबारीमा भेट भयो।
भेट्नु पनि जानुभएको थियो?
होइन, म पासपोर्ट उयो गर्न गइरहेको थिएँ, अनि त्यत्तिकै त्यहाँ भेट भएर अनि भेट भयो।
रिन्यू गर्नु जानुभएको थियो?
अनि त्यस पछाडि हिजो अस्ति घरमा पनि त्यस्तो त्यस्तो बेजत भयो भन्ने कुराले गर्दाखेरि अनि
म निस्केर हिँड्ने थिइनँ। मलाई नि माइती भेला गरेर, दिदीले पनि माइती भेला गरेर मलाई मार्छु काट्छु भनेपछि म त्यहाँ के, म त्यहाँ बस्नु सक्नु? म कसरी बस्नु
होइन, त्यो त अब आफ्नो छोरी
तिमी दुनियाँ नाठासँग बोल्ने, आफ्ना बुढालाई टाइम नदिने, अनि त्यहाँदेखि कसरी त्यो बलक हानेर मैले कति सम्झाएँ तिमीलाई बहिनी?
कसरी टाइम दिन्थिनँ? बलक हान्नु परेपछि त हान्नु त पर्यो।
हो, तिमी बोकाहरूसँग बोल्ने, अनि त्यहाँदेखि आफ्ना श्रीमानलाई चाहिँ तँ र म मुख छाडेको अझै म सुनाइदिउँ। यी दाजुहरूलाई के भन्यौ तिमीले भने, दाजु मैले पेपरको दाजु आमा बुवाहरू भाइहरूसँग सबैसँग पेपर दिवसको तयारी गर्ने तुरुन्त पठाइदिनु भनेको हो कि होइन?
कहिले मैले त्यसरी भने?
ओ लु यहाँ रेकर्ड सुनाउँ त, लु लु दिउँ त, पठाउँ त दाजु, त्यो ज्वाइँले पठाएको मेसेन्जरमा निकाल्नु त।
कहिले भने त्यसरी? लु रेकर्ड ल्याउनु, रेकर्ड। मैले कहिले पेपरको लु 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 पेपरको रेकर्ड कहिले भने मैले? कहिले पेपरको रेकर्ड भने मैले?
ज्वाइँको बलक खोल, ज्वाइँ आउनु हुँदैछ छुट्टीमा, यसरी तिमीले यो यस्तो हरकत गर्दैछौ, ज्वाइँ आउनु हुँदैछ।
अनि यस्तो नि त दिदी सुन्नु न, तपाईँ पनि एउटा छोरी मान्छे होइन।
कुरा मैले तैँले एक गते पैसा लिएर म किन मधुमला जान्छु भने मसँग सम्पर्क किन बिन गरे कि?
मैले जान्छु भनेर भनेको पनि थिएँ, तर मलाई त्यही दिन राति 1 बजे राति मलाई भेला गरेर मलाई त्यस्तो गर्दाखेरि मैले कसरी
मलाई किन सम्पर्क बिन गरे? यो आफ्नो लौडी त
अब छोडिदिनु।
गर्न सक्थेँ?
अनि के भन्छ दिदी, अनि बरु डिभोर्स सिभोर्स गरेर त्यसो गरेको भए हुन्थ्यो होइन। अब अहिले यस्तो भइरहेछ, अब त तपाईँको कहनेको थियो यता पनि भएन उता पनि भएन।
यसले मलाई यति यति छुरा हानेको छ, हेर्नु यिनीहरू, यसले मलाई छुरा हानेर हिँडेको छ।
रुइरहेछ अहिले तपाईँको श्रीमान, माया लाग्दैन? त्यत्रो वर्षदेखि बसेको माया लाग्दैन?
मलाई त्योभन्दा अगाडि कति रुवाएको छ। मलाई घरमा लगेर पनि बिहे गरेको कति पनि नहुँदा पनि मैले पकाएको भातको भाँडा पनि झिकेर फ्याँकिदिन्थ्यो। मलाई यसको आमाले चाहिँ उसको आमाले चाहिँ मलाई भात दिँदा पनि माटो हालेर भात दिन्थ्यो र पनि मैले सहेर बसेको थिएँ। त्यति गर्दा पनि गाडीमा सँगै हिँड्दा पनि उसले अर्को केटीसँग रात बिताएर हिँड्दा पनि मैले उसलाई केही गरिनँ।
ए अहिले आएर नराम्रो है, विज्ञ नगर बनाउनु, यो खातेसँग हिँड्दाखेरि चाहिँ भएन।
त्यहाँदेखि घरमा माइतीमा नानी जन्मियो, माइतीमा नानी जन्मिँदा पनि नानी कति हप्ता 10 दिनको हुँदाखेरि अर्को केटीसँग फल्नाको त यस्तो थिएन र त्यस्तो थिएन भन्दै हिँडेर पनि हिँड्ने भनेर पनि यसले गर्दा पनि मैले केही भनिनँ।
मलाई पैसा माग्ने, यो सब मोजमस्ती गर्ने होइन, उर्लाबारी गर, उर्लाबारी गर त मोजमस्ती गर्ने पैसा।
मिलने पेपरले त टेबलमा पेपर टेबल
राति 2 बजे फोनमा बात गरेर बस्ने,
भनेर आउने यही दाजु पनि हो। म सुतेको ठाउँमा पनि मलाई काट्छु भनेर मैले त्यसरी बेइज्जत भएर कुनै ठाउँ सुतेर सुताएर मैले पनि हिँडेको थिइनँ।
10 साले रात दिन फोनमा
मलाई त्यस्तो गर्दाखेरि के मैले चाहिँ कति सहनु?
सुन्नु न, एउटा मेरो कुरा सुन्नु ल।
कमसेकम
तपाईँको श्रीमानले त देख्न सक्नु भएन, नराम्रो भन्नुभयो हो कि?
बरु उसले त्यति भनेको छैन नि। यो दाजु, यो गणेश दाजु र
मिक्लाजी
तँलाई कुहिएको मरेको मान्छे निकाल्ने,
हाम्रो दिदी हो, अत्याचारै गर्ने भनेको दुईजना हो।
सुन्नु न, तपाईँको बुढाले नराम्रो भन्नुभयो, तर आज आफ्नै दाइले भन्दै हुनुहुन्छ नि त।
बरु उसले त्यति साह्रो नराम्रो भनेको छैन बरु।
होइन, तपाईँको आफ्नै दाइले भनिराख्नु भएको छ नि त गल्ती गरिस् भनेर।
तँलाई दुश्मन अहिले होइन, ऋण तिरिस अहिले कुहिएको मरेको मान्छे उद्धार गरेको
तिमी त कुवेतमा मर्ने मान्छे, मैले 2 महिना लडाइँ गरेर निकालेको बहिनी यसलाई, त्यो माथि पुगेँ कि म अब यिनीहरूको कुटाइ खाएर मर्नुभन्दा पनि म आफै हाम फालेर मर्छु भनेर रातारात मैले हरेक गरेर लडाइँ गरेर यहीँ सोध्नु होइन भने हो भनेर सोध्नुहोस् त, हो कि होइन सोध्नु।
हो हो, निकालेको हो।
हो कि होइन? सत्य भन्।
होइन,
होइन तँलाई कसले निकाल्यो त त्यसो भने? त्यो चाहिँ 1,60,000 पैसा कसले कहाँबाट जुराइदियो?
मेरो
हुन्छ,
अब म त के भन्छु भने होइन, अब तपाईँको पनि उता अब छोरा छ, अब श्रीमान पनि छ,
छोरा छ लैजाओस्। मैले जस्तै मैले जति म जे गरेर हिँडे
त्योभन्दा राम्रो हुन्छ, त्योभन्दा राम्रो हुन्छ।
पनि छोरालाई मैले जतिकै माया दियोस् लैजाओस्।
अनि भोलिको दिनमा उहाँले अनि यत्तिकै माया गर्छ भने
त्यो तैँले त यस्तो नि चौताने बाउले कहिले पनि राम्रो गर्दैन।
नगरे पनि केही छैन, नगरे पनि म
छ त।
साला
एक्लै पनि बाँचेर गरी खान सक्छु। तर म यसरी यति भएपछि झन् मलाई कति टर्चर हुन्छ, कति के हुन्छ भन्ने कुरो मलाई थाहा छ।
यहाँ सुन,
बोलेको कहिले गीत गाएँ, कोसँग गीत गाएँ
गीत गाएर बस्ने।
अनि यस्तो हुन्छ नि त, तपाईँको लागि दुःख गर्नु भनेर गएको बुढा विदेश होइन, अब ऊ विदेशमा भएको मान्छेलाई चाहिँ ब्लक गरेर ऊ गरेर तनाव हुन्छ नि त।
तैँले सोचिस् छोराको भविष्य सोचिस्, कति चाहिँ छुरा हाने, कति पोलेछ यो मुटु, के गरी हिँडिस्? कसको लागि म दुःख गरेर गएको?
तपाईँको लागि दुःख गरेको होइन त।
तँलाई मैले के भनेको थिएँ? म त मलाई जान्छु भने तैँले भनेको हुँदैन हो।
भनेको थिएँ, तर त्यही राति मलाई भेला भएर कसो गरौँ, त्यसो भनेर मलाई कसो गरौँ?
भोलिपल्ट मलाई किन सम्पर्क बिन गरिस्? किन सम्पर्क मलाई किन भन्न सकिनस्?
हेरिरहेछन् अर्काको स्वास्नी लाँदाखेरि जाँदाखेरि भन्ने थाहा छैन।
किन बोल्न सकिन्छ? म हो कि को हो?
मर्ने गरेर
तर मैले के चिजमा गरेको थिइनँ?
लाताले हानिरहेछन्, भिडियो दिनै पछि आइरहेछ।
कसको गल्ती? मेरो गल्ती हो।
छोडिदिनुहोस्, अब छोडिदिनुहोस्, नछोड्ने अरे छोडिदिनुहोस्।
अब तपाईँ उहाँसँग बस्ने दिदी?
पैसा फिर्ता
अनि पैसा चाहिँ अब के गर्नुहुने?
दिन्छु।
कति चलाउनु भएको छ अब त्यत्रो वर्ष बस्दा?
मैले 75,000 लिएर आएको, त्योभन्दा मैले अरू लिएको छैन।
मात्रै होइन, ल्याएको कुरा होइन, त्यो विदेश जाँदा पहिलादेखिको चलाएकोहरू
डकुमेन्टहरू सबै निकाल्नु।
त्यो हुन्छ नि त।
खोइ त्यो जग्गाको कहाँ छ?
उहीँ छ, सरानीसँग छ, मसँग
बाबुको जन्मदर्ता खोइ?
डकुमेन्ट सबै पुरा निकाल।
जन्मदर्ता
निकाल। पुरा डकुमेन्ट
यहाँ आउनु, तपाईँ उता नजानु, यता आउनु।
पुरा निकाल।
त होइन नि त।
अनि होइन भने किन त
त्यस्तो भएको के भएको भने नि, योभन्दा धेरै महिना अगाडिदेखि
के भएको?
पैसा मान्छे लगाइसक्यो,
धेरै अगाडि 6 महिना जस्तो अगाडिदेखि के भयो भने टिकटकमा पुरै बेइज्जती भयो क्या हामी दुईजनाको।
12 लाख पैसा पहिला
बुढाबुढी भनेर?
हजुर, अँ, बुढाबुढी भनेर हरेक बेइज्जती आयो होइन।
बुढाबुढी भनेर?
लास्टमा हामीले सहन सकिनँ होइन।
रणीको छोरा मारिदिन्छु यहीँ। रणीको छोरा खाते त रणीको छोरा
समाधान हुन्छ।
अर्काको घर बिगार्ने साले।
तेरो घरमा बुढी छैन?
होइन, त्यो भएपछि
बुढी छैन रणीको छोरा।
हात नहाल्नु न, हात नहाल्नु न।
हानेर केही हुन्न क्या, कस्तो मान्छे तपाईँ यार। पहिला कुरा गरौँ न, राम्रोसँग बसेर कुरा गरौँ न यहाँ। कुरा गरौँ पहिला, पुलिस बोलाउँ। यहाँ पैसाको कुरा छ, यहाँ सबभन्दा मेन कुरो पैसाको कुरो छ यहाँ।
अनि त्यसरी बेइज्जत भएपछि तपाईँले लडेको
अनि उहाँलाई चाहिँ मैले उठाएको होइन। मसँग अझै पनि त्यो सबै टिकटकमा भएको कुराहरू कहिलेदेखिको सबै छ होइन।
यो बोको हो, हजारौँ केटीहरूलाई यसै गर्छ यो।
हो,
यो बोको
त्यस्तो होइन, अब त्यहाँ प्रमाण हेर्नुपर्छ, प्रमाण हेर्नुपर्छ।
छैन भनेर फसाउने यो हो।
अनि तपाईँले त उहाँलाई मार्ने धम्की पनि दिएको रहेछ नि त अर्काको बुढी ल्याएर।
तपाईँहरूले
तपाईँहरूले नभने फेरि दिँदैछु म। देखाउनुहोस् मेरो नामबाट।
म तपाईँलाई चाहिँ के सोध्न चाहिरहेको थिएँ त्यतिखेर भने, म विदेशमा छु होइन, हामीहरू दुईजना बोले हौँ, त्यस्तो बेइज्जत भइरहेछ, त्यस्तो नहोस् होइन, म जान्दिनँ त्यस्तो विदेशमा म आएको 2 महिना त भयो।
तपाईँ पनि विदेशमै हुनुहुन्थ्यो, नेपाल ए
यिनीहरूको चक्कर हो।
पहिलादेखि तपाईँ लप्चे परेको?
ल पनि पऱ्यो होइन, कुराकानी हुन्थ्यो, पछि बिचमा बोल्न छोडियो। त्यो टिकटक।